Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। अनेकन झन्झटपछि सरकारले ल्याउन खोजेको 6वटा मध्येबाट एउटा अध्यादेशमा पछि हट्दै 5वटा अध्यादेश संसदमा राखेको थियो। उक्त 5वटा अध्यादेशहरू हिजो राष्ट्रिय सभाबाट पारित भएको छ र त्यो विषयमा आज प्रतिनिधि सभामा पनि छलफल हुनेछ। यो बीचमा विपक्षी दलहरूले सरकारको यो अध्यादेशलाई स्वीकार गरेको छैन। यो अध्यादेशमाथि अहिले पनि विभिन्न प्रश्नहरू विपक्षी दलहरूले उठाइ नै रहेका छन्। यी लगायत विभिन्न समसामयिक राजनीतिक घटनाक्रमको विषयमा आजको प्राइम संवादमा हामी केन्द्रित रहनेछौँ र संवादको निम्ति आज मेरो पाहुनाको रूपमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे हुनुहुन्छ। हितराज सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँहरूको पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एक ल्याउने खालको अथवा तिनको निर्देशन नमान्ने खालको माहौल बनिरहेको छ भन्ने सुनिन्छ। यसमा कतिको सत्यता छ अथवा तलका नेताहरूले अध्यक्ष प्रचण्डले गरेका निर्णयहरू अथवा भनेका कुराहरू मान्न अलिक कम भएको छ अरे हो?
सबभन्दा पहिले त
त्यसो हुन्छ कि हुँदैन माओवादीमा?
सोह्रै आना झुट भन्ने एउटा चाहिँ नेपालीमा उखान छ कि सोह्रै आना भन्ने। म सबभन्दा पहिले तपाईँलाई यो पहिलो प्रश्न जसरी गर्नुभयो म तथ्यबाट हेर्न चाहिँ आग्रह गर्दछु। हाम्रो पार्टीको तर्फबाट अहिले चाहिँ हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जनजागरण अभियान जो जनतासँग माओवादीका रूपमा भइरहेको छ, त्यहाँ हाम्रा सबै नेताहरू अझ संसदमा भएकाहरू पनि त्यहाँ उहाँ सँगसँगै जानुभएको छ, सँगसँगै जनतासँग दिनदिनै हिँड्नु भएको छ, दिनदिनै बहस गर्नुभएको छ, दिनदिनै कुरा गर्नुभएको छ।
जनतासँग माओवादी तराई मधेस अभियान।
त्यत्रो चाहिँ विशाल जनताले हेरिरहेछ। यस्तो ठाडो झुट यो तपाईँको मुखबाट कसरी सुन्नु पर्यो, मलाई चाहिँ आश्चर्य लाग्छ।
माओवादीमा त्यसो हुन्छ कि हुँदैन त्यो बताउनु न।
होइन, माओवादी पार्टी वास्तवमा भन्नुहुन्छ भने जनताको, त्यो पनि स्पेसल्ली उत्पीडित जनताको मुक्तिको लागि भनेर 10 वर्षसम्म जनमुक्ति सेना नेपाल बनाएर सशस्त्र जनयुद्ध लडेर फेरि शान्ति प्रक्रियामा आउँदै यहाँसम्म आएको विषयवस्तु हो। त्यसमा तपाईँले अहिले यो भन्नुभयो नि, यो सोह्रै आना म तपाईँलाई चाहिँ खारेज गर्दछु।
नेतृत्वका कुराहरूलाई जे पार्टीले अङ्गीकार गरेर अगाडि बढ्छ, लोकतान्त्रिक छ पार्टी।
स्वभावैले पार्टीभित्र बहस हुन्छ, पार्टीभित्र छलफल हुन्छ, होइन। अहिले भर्खर पनि चाहिँ गत पुसमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक भएको थियो। हाम्रो केन्द्रीय समितिको बैठक त अझ चाहिँ 4 दिन गर्ने भनेर भन्ने भएको थियो। हामी त 3 दिनमै त्यसलाई चाहिँ के गर्यौँ भने सम्पन्न गऱ्यौँ, सर्वसम्मत रूपमा हामीले अगाडि बढ्यौँ। यस कारणले वास्तवमा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्व सद्य अध्यक्ष कमरेड प्रचण्डले जसरी हाम्रो पार्टीलाई मात्रै एकीकृत गर्ने कुरा होइन, यो देशैलाई एकीकृत गरेर जानुपर्छ भनेर उहाँ जसरी लागिरहनु भएको छ, त्यस कारण उहाँको भूमिका पार्टीमा मात्रै होइन, समग्र यो देशलाई एकीकृत गर्ने, अझ नेपालको चाहिँ विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई पनि एकीकृत गरेर अगाडि बढ्नेतिर चाहिँ लागिरहेको कुरा भएको हुनाले तपाईँले यो चाहिँ आदेश पालन गर्दैनन् कि अनि त्यसपछि विविधता छ कि भन्ने जो कुरा गर्नुभयो त्यसमा सत्यता छैन।
ए, त्यसो भए अहिले यो ऊर्जा जलस्रोत मन्त्री दीपक खड्काले आफू मातहतको एउटा सार्वजनिक संस्थाको कर्मचारी प्रबन्ध निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण यो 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 देखियो है अथवा मूल्याङ्कन तपाईँको के हो भनेर माग्दाखेरि तपाईँले किन आवाज उठाउनु भएको? यो त लोकतान्त्रिक प्रक्रिया होला नि।
मलाई त के अचम्म लागेको छ भने हिजो संसदमा पनि यो कुरा भएको थियो, हामी विपक्षी दलको बैठक नै हाम्रो अध्यक्षले यो अभियानको क्रममा, जनतासँग माओवादी अभियानको क्रममा पनि खाली भएको बेलामा आएर विपक्षी दलको बैठक बसेर समग्र विपक्षी चाहिँहरूको तर्फबाट मैले नै त्यो विषयवस्तु उठाएको थिएँ।
पहिलो दिनको होइन?
हो, मैले नै त्यो विषयवस्तु उठाएको थिएँ प्रमुख सचेतकको हैसियतले र हामी समग्र विपक्षीहरूको तर्फबाट प्रतिनिधित्व गरेर मैले नै कुरा उठाएको थिएँ।
हो, सम्पूर्ण विपक्षी दलहरूलाई प्रतिनिधित्व गरेर हो। हो।
अब यो चाहिँ हिजो चाहिँ हाम्रो प्रमुख विपक्षी दलको चाहिँ तर्फबाट उठाइएको विषयलाई सम्मान्य सभामुखज्यूले चाहिँ के गर्नुभएको थियो त भन्दा रुलिङ पनि गर्नुभएको थियो। रुलिङको आधारमा हिजो मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले जवाफ पनि दिनुभएको थियो। तर उहाँले संसदलाई यस्तो झुट, यस्तो चाहिँ गलत तथ्याङ्क पेस गरेर जवाफ दिनुभयो कि त्यो आश्चर्य लाग्यो। तपाईँले पनि अहिले प्रश्न गर्नुभयो, नेपाली कङ्ग्रेसको चाहिँ प्रमुख सचेतक
मैले उहाँले झुट बोल्नुभयो कि सही बोल्नु भनेर प्रश्न गरिनँ।
होइन, तपाईँले यही विषयवस्तु उठाउनुभयो। अनि त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ प्रमुख सचेतकले पनि यो त लाजमर्दो भयो भनेर हिजो भन्नुभएको थियो। मलाई त के लाग्छ भने सरकार चाहिँ दुई तिहाईको सरकार चाहिँ नेपालको सबभन्दा ठुल्ठुला पार्टीको 7 बुँदे चाहिँ एकातिर संविधान चाहिँ हामी संशोधन गर्छौँ भनेर यतातिर कुराकानी गरेर जनतालाई भन्ने, अहिले एउटा कर्मचारी जो सरकारले नै नियुक्त गरेको, जसलाई चाहिँ त्यतिखेरको हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले यो देशका सार्वजनिक संस्थानहरू त खतम बनाए, यी सार्वजनिक संस्थानहरू त नाफामा जानै सक्दैनन् भनेको बेलामा ल्याएर यो देशका सबै जनताहरूलाई चाहिँ माथिबाटै त्यही भित्रबाट नै चाहिँ लुटी खाए र जनतालाई लोड सेडिङमा अँध्यारोमा चाहिँ राखे भनेर ल्याएर त्यत्रो जग जाहेर छ कि चाहिँ लोड सेडिङको अन्त्य भएको कुरा, त्यत्रो विधि पैसा अरबौँ पैसा घाटा छ, त्यो घाटा भएको अरबौँ ऋण छ, त्यो जम्मै परिपूर्ति गर्दै नाफामा ल्याएर चलाएको मान्छेलाई यो सरकार बनेपछि यो सरकार कसको लागि बनेको रहेछ भनेर हाम्रो अध्यक्षले जसरी संसदमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले जसरी विषयवस्तु राख्नु भएको थियो त्यो त पुष्टि हुँदै गयो नि। तपाईँले चाहिँ यो प्रश्न उठाउनु भयो, मलाई त सहज लाग्यो यो प्रश्न चाहिँ है, किनभने हिजो मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले चाहिँ ठाडै ढाँटेर जनतालाई ढाँटेर, जनता अहिले लाटा छन्, बुझ्दैनन् कसको पालोमा अनि त्यसपछि विद्युत प्राधिकरण घाटामा गएको थियो, कसको पालामा चाहिँ के अरे जनताले चाहिँ अँध्यारोमा बस्न परेको थियो, टुकी बाल्न परेको थियो, मैनबत्ती खोज्दै हिँड्न परेको थियो, अनि त्यहाँ के के गरिरहेका थिए, अनि त्यसपछि कमिसनहरू कसरी लिएका थिए, जनता लाटा छन् अहिले।
हितराज
यस कारणले यो विषयवस्तुका बारेमा एकदमै स्वतः हामीले उठाएका हौँ कि फेरि यो मूल्याङ्कन पनि के विधि हो, हामीले उठायौँ नि, हामीले मिडियाबाट सुन्यौँ कि शून्य।
त्यही त, अब त्यसो भए यसलाई केस्रा केस्रामा केलाउँ, यसलाई त्यसो भए केस्रा केस्रामा केलाउँ।
हजुर हजुर, एकदम एकदम।
हिजो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जुन विपक्षीले उठाइसकेपछिको प्रश्नको हिजो जवाफ दिनुभयो, उहाँको जवाफमा कतिको सत्यता छ होइन, कति गलत छ, बेठिक छ, यो विषयलाई पनि बिस्तारै उजागर हुँदै नै जानेछ होइन। अहिलेलाई तिनको जवाफलाई केलाउँ। कुलमान घिसिङ जुन हिसाबले प्रबन्ध निर्देशक नेपाल विद्युत प्राधिकरणको नियुक्त भए, उनीसँग केही सम्झौताहरू भयो। त्यो सम्झौता अनुरूप जुन समयावधिमा मूल्याङ्कन पेश गर्नुपर्ने भनेर सम्झौता गरिएको छ, त्यो समयमा मूल्याङ्कन आफ्नो मन्त्रालयलाई कुलमान घिसिङ होस् चाहे जुनसुकै घिसिङ होस् ले बुझाउनु पर्छ कि पर्दैन? त्यो सम्झौता अन्तर्गत रहेर कुनै पनि कर्मचारीले आफ्नो मातहत भन्दा पनि आफ्नो विभागको मन्त्रीलाई बुझाउनु पर्छ कि पर्दैन, अथवा मन्त्रालयमा त्यो भनेअनुसार गर्नुपर्छ कि पर्दैन, यसको मात्रै उत्तर दिनुहोस् पहिला।
अब म पहिले
अनुशासित हुनुपर्छ कि पर्दैन?
तपाईँलाई के कुरा एकदम स्पष्ट बनाउन चाहन्छु भने त्यहाँ सम्झौता के भएको थियो, त्यहाँको नियमावलीमा के व्यवस्था छ, सरकारले के भनेको थियो, के गरेको थियो, त्यो जम्मै कुराको सबै त मैले तपाईँलाई अहिले भन्ने बित्तिकै मैले यो जवाब दिन सक्दैन। किन सक्दैन त भन्दा सम्झौता मैले पढाए पनि छैन, त्यसपछि त्यहाँको नियमावलीमा के छ थाहा पनि छैन। तर मलाई नाङ्गो आँखाले है है म नाङ्गो आँखाले पाउनुहोस् होइन, मैले केसरा खामा होइन, पहिले म नाङ्गो आँखाले मैले के देखाएको छु भनेर भन्दा नि मान्य मन्त्रीज्यूले ठाडै झुट बोल्नुभयो, ठाडै झुट बोल्नुभयो।
ठिक छ, म तपाईँलाई सजिलो बनाइदिन्छु, त्यसो म तपाईँलाई सजिलो बनाइदिन्छु। त्यही भएर म केसरा केसरामा जान खोजेँ क्या, नाङ्गो आँखामै जाउँ पहिला केसरा केसरामा जाउँ। यदि त्यसो सम्झौता भएको रहेछ, नियमावलीले त्यो भनेको रहेछ भने खै ठिक छ त।
किनभने हामीले त हेरेका छौँ नि, यो सरकार बनेपछि अब केही गरेको छ सरकारले, केही देखाएको छ?
हितराज सर, मैले तपाईँलाई निवेदन गरेँ, मैले तपाईँलाई निवेदन गरिसकेँ, यो सही अथवा
मान्य चाहिँ के अरे होइन ऊर्जा मन्त्रीले, मान्य ऊर्जा मन्त्रीले के चाहिँ गर्नुभयो हामीले सुनेको छैनौँ, हामीले मिडियाबाट सुनेको छैनौँ पहिलेदेखि नै।
खै ठिकै छ त, बुझिसकियो, यो बुझियो, यसलाई केसरा केसरामा जाउँ, सजिलो हुन्छ हामीलाई पनि बुझ्नको लागि, ताकि यसको उजागर होस्। ऊर्जा मन्त्रीले गलत बोलेका रहेछन् भने त्यही अनुरूपको ऊर्जा मन्त्रीलाई पनि कारबाही हुनुपर्छ। यदि कुलमान घिसिङले गल्ती गरेका रहेछन् भने तिनलाई पनि कारबाही हुनुपर्छ। तिनी पनि यो देशको जनता नै हुन्, यो देशको संविधान कानुन नियम सब मान्नुपर्छ। यदि सम्झौता त्यो हिसाबले भएको रहेछ, ऊर्जा मन्त्रीले भने जस्तो नियमावली त्यही रहेछ भने कुलमान घिसिङले तोकिए अनुसारको कार्य गर्नुपर्छ कि पर्दैन?
होइन, मैले अघि नै भने होइन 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 नियमावली अनुसार चाहिँ के छ, अनि त्यसपछि उहाँहरूको सम्झौतामा के छ, त्यो अनुसार के भयो भने त्यो सबैले पालन गर्नुपर्छ।
यसको यतिको जवाब दिनु पहिला, अनि त्यसपछि केसरा केसरामा जाने कि आज हामी?
मलाई के विश्वास छ भने, मलाई भएको विश्वास भनेर भनेको हामी अहिले कतातिर लाग्नु खोज्यौँ भने सही कुरा के हो, गलत कुरा के हो, त्यो त तथ्यबाट पत्ता लगाउने होला नि, सत्यबाट चाहिँ पत्ता लगाउने होला नि।
त्यही त म भन्दैछु त, सत्य तथ्य बोल्नुभयो त तपाईँहरूले संसदमा।
अब विषयवस्तु हो के कुलमान घिसिङले चाहिँ 0 नम्बर ल्याए भन्ने जुन विषयवस्तुको चाहिँ कुरा आएको छ होइन, हामी होइन
यसमा पनि आउने, यसमा पनि आउने, पहिला हामी एउटा पाटो सकौँ न, यसमा पनि आउने।
मैले एकदमै तपाईँलाई चाहिँ विनम्रताका साथ के आग्रह गर्दछु भनेर भन्दा, पहिले त मन्त्रीज्यूले त्यहाँ झुट डाटा पेस गर्नुभयो। मैले तपाईँलाई एकदम स्पष्ट भने है, होइन झुट डाटा पेस गर्नुभयो है, होइन होइन होइन
यो सबै डाटाहरू तपाईँ झुट भन्न सक्नुहुन्छ, तर सम्झौता भएको थियो कि थिएन, नियमावली के थियो भन्ने कुरा चाहिँ तपाईँहरू नपढ्ने, अनि संसदमा विपक्षीको रूपमा आवाज उठाउने, अनि उहाँले बोलेको कुरा चाहिँ डेटा चाहिँ झुट थियो चाहिँ भन्न सक्ने।
होइन होइन पहिले उहाँले झुट डाटा पेस गर्नुभयो। पहिलो कुरा मैले तपाईँलाई राख्न खोजेको कुरा यो त
पहिलो कुरा त सम्झौता र नियमावली हुन्छ। पहिला कुलमान घिसिङले सम्झौता अनुसारको काम गर्ने कि नगर्ने भन्ने पहिला प्रश्नको उत्तर दिनु न भने क्या।
होइन, नियमावलीमा के थियो चाहिँ नियमावली सबैले पालन गर्नुपर्छ।
त्यो नहेरी
मैले कहिले चाहिँ पालन गर्नु पर्दैन भनेको छु र? पालन त गर्नुपर्छ, सबैले गर्नुपर्छ, तर सबभन्दा पहिले पालन त कसले गर्नु पर्यो भने मन्त्रीले गर्नु पर्यो नि, सम्माननीय प्रधानमन्त्रीले गर्नु पर्यो नि, सरकारले गर्नु पर्यो नि, अनि त्यसपछि त्यो जनतालाई दिने चाहिँ कुरा गर्नु पर्यो नि।
अनि त हो, यहाँबाट सुरुवात हुन्छ, यहाँबाट सुरुवात हुन्छ प्रश्न। पर्यो त, मन्त्रीले त आफ्नो हो, पर्यो पर्यो,
अनि कसैलाई कसैलाई घोक्र्याउनुको लागि गर्ने विषयवस्तु त भएन यो।
पाइँदैन त्यो।
तर हामी के देख्छौँ भने बारम्बार यो कुरा एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन,
मन्त्रीजीले त 15 चोटि भन्दा बढी मैले उहाँलाई बोलाइसकेँ, उहाँ आउनुहुन्न भनिसक्नुभयो त,
बारम्बार। अब यो कुरा त हामी त तथ्यबाट हेर्छौँ होइन, यो होइन तथ्यबाट हामी हेर्छौँ, जनता आम जनताले हेरिरहेछन् तथ्यबाट।
हेर्नुभयो त तथ्यबाट। आम जनता त आजकल भ्रम होइन, आम हितराज सर यस्तो छ, आजकल आम जनताहरूलाई यो सूचनाको खेती यति धेरै हुन्छ, कुन सत्य कुन गलत भन्ने कुरा त अहिले यो सूचनामै मान्छेहरू कन्फ्युज हुने अवस्था छ क्या।
तपाईँले पनि हेर्नु भएको थियो होला, तपाईँको यो टिभीले पनि हेरेको थियो होला, मलाई त्यस्तो लाग्छ।
तपाईँ पनि त्यही हुनुहुन्छ, कुनैले एउटा देखाएको छ, कुनैले अर्को देखाएको छ, तर तपाईँहरू जस्तो एउटा सशक्त पार्टी, जिम्मेवार पार्टी, देश बनाउँछु भनेर 10 वर्ष सशस्त्र द्वन्द्व गरेको पार्टीले प्रमुख विपक्षी दलको, अझ त्यो दिन त तपाईँले सबै विपक्षी दलको प्रतिनिधित्व गरेर कुलमानको विषय उठाउनु भएको मान्छेले उहाँसँगको तथ्य तपाईँले कम्तीमा अध्ययन गर्नु पर्थ्यो नि त। तपाईँले अहिले के बताइरहनु भएको छ भन्दाखेरि उहाँहरूको सम्झौता के भएको थियो, नियमावली के छ भन्ने कुरा त हेरौँला, तर नाङ्गो आँखाले के देखियो भन्दाखेरि उहाँले विद्युत प्राधिकरण जुन अवस्थामा थियो त्योभन्दा उकासेको त हामीले जनताले बाहिरबाट नाङ्गो आँखाले देख्यौँ भनिरहनु भएको छ। तर प्रमुख विपक्षी दलको प्रमुख सचेतकको हैसियतले तपाईँले भन्नुपर्दाखेरि के तपाईँहरूले सबै डेटा त्यहाँ हेर्नु भएको छ र यो आवाज उठाउनु भयो, ऊर्जा मन्त्रीले बोलेका कुरा पूर्ण रूपमा गलत हो भनेर तपाईँले बताउँदाखेरि चाहिँ कुन कुन कुरामा गलत हो भन्ने कुरा त जनतालाई तपाईँले बताउनुपर्छ। जस्तो त्यो सम्झौतामा भएका कुराहरू उल्लङ्घन भएका छन् कि छैनन्, आज यथार्थ रूपमा भोलि हितराज पाण्डेको बोली खेर नजाने गरी बताउन आवश्यक छ। के त्यो सम्झौतामा यो समयावधिमा कुलमान घिसिङले आफ्नो मन्त्रालयमा आफ्नो कार्यविवरण, मूल्याङ्कन तालिका जे जे तयार पारिन्छ त्यो बुझाउनु पर्दैन भनेर त्यहाँ सम्झौता छ?
अब मलाई चाहिँ मैले अघि नै पनि भने, मैले माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले सबै झुट बोल्नुभयो त्यो पनि मैले भनेको छैन है, सबै झुट बोल्नुभयो त्यो पनि मैले भनेको छैन।
तपाईँले भन्नुभयो।
तर मूल रूपमा अहिले विषयवस्तु कसरी आइरहेछ भने आम जनतालाई चाहिँ यही कानुनले, यही व्यवस्थाले लाइन काट्नुपर्ने, काटिने, त्यसपछि डेडिकेटेड र ट्रङ्क लाइनको बारेमा त्यो बेलादेखि, अहिलेदेखि कुरा होइन, यो त आजको मात्रै विषयवस्तु होइन, मान्य चाहिँ दीपक खड्का मन्त्री भएपछि को बेला मात्रै होइन, पहिलेदेखिको विषयवस्तु आएको छ।
भएदेखि होइन,
त्यसलाई त्यो उठाउनको लागि चाहिँ बल गरेको छ प्राधिकरणले, त्यसलाई रोक्नको लागि के के गरिरहेछ भन्ने गतिविधि हेर्नुहोस् त है, होइन, यो गतिविधि हेर्नुहोस्।
यो विषयमा पनि आउने। कुलमान घिसिङले यति राम्रो काम गरेका छन्, त्यसमा त दुई मात्र होइन,
मलाई के लाग्छ भने राम्रो गर्नु भएको छ कि गर्नु भएको छैन कि के भएको छ त्यो आम जनताले मूल्याङ्कन गर्ने कुरो हो। म नागरिकको पनि हैसियतले, म जिम्मेवार चाहिँ पार्टीको प्रमुख सचेतकको पनि हैसियतले त्यहाँ जसरी उहाँलाई चाहिँ खेद्ने कुरा भएको छ त्यो गलत भएको छ, गलत।
तपाईँले पनि मूल्याङ्कन गर्ने हो नि।
किनभने अहिले त हाम्रा सार्वजनिक संस्थानहरू त अरू पनि छन् नि। तपाईँ चाहिँ वायु सेवा निगमको कुरा गर्नुहोस्, सरकारले त के अरे चाहिँ सिमेन्ट उद्योगको कुरा गर्नुहोस्, उदयपुर सिमेन्टको कुरा गर्नुहोस्, हेटौँडा सिमेन्टको कुरा गर्नुहोस्, अरू सबै सार्वजनिक संस्थानको कुरा गर्नुहोस्। जुन सार्वजनिक संस्थानहरू गएका छन् तिनकातिर लिएर गएर उकाहानी के गरेर होला भनेर लैजानु पर्ने ठाउँमा अब जहाँ नाफामा जान लाग्छ, जहाँ चाहिँ विषयवस्तु चाहिँ अगाडि बढिरहेछ, आम जनतालाई लिएर गएको छ, त्यतातिर हेर्नलाई चाहिँ आज लखट्या मात्रै कुरा होइन, एउटा मात्रै कुरा होइन। मैले त्यो बेला पनि उठाएको प्रश्न एउटा मात्रै कुरा होइन, किनभने स्पष्टीकरण कतिपल्ट गयो। अनि दुई तिहाईको सरकार होइन, दुई तिहाईको सरकार सोध्ने, अनि सोध्ने, होइन सोध्ने, अब त्यो जवाब दिने नदिने कुरा उहाँले गर्नु होला है।
नसोध्ने, स्पष्टीकरण नसोध्ने, अनि किन जवाब दिन पनि नहुने? एउटा कुनै व्यक्तिले विद्युत प्राधिकरणलाई नाफामा पुर्यायो, देशलाई उज्यालो बनायो भन्दैमा
यो देशमा कानुन पनि छ, यो देशमा पनि छ। तर जसरी एउटा व्यक्तिलाई त्यो पनि जनताको चाहिँ नजरमा तथ्यबाट, त्यो कुनै व्यक्तिको कुरा होइन, तथ्यबाट जुन कुरा चाहिँ ल्याइरहेछ, नाफा ल नाफा गरेको कुरा तथ्य होइन, अनि त्यो तथ्य होइन, यो त नाफै छैन।
कुन तथ्यबाट? त्यो त्यो तथ्य त उहाँले हिजो जवाफको रूपमा
अनि के ऋण तिरेको कुरा के अरे सत्यता होइन, होइन ऋण तिरेको कुरा सत्यता होइन।
त्यही त म भन्दैछु त।
अनि डेडिकेटेड चाहिँ उसमा उहाँले लिन खोजेको रकम लिन खोजेको कुरा सत्य होइन। अनि त्यसपछि विद्युत प्राधिकरणमा यो सरकारले गएका सञ्चालक समितिका सदस्यहरूलाई हटाएको कुरा सत्य होइन। अनि माननीय मन्त्रीज्यूले विद्युत प्राधिकरणमै लिएर गएर अनि कार्यालय बनाएको कुरा सत्य होइन, यो सत्य भएको विषयवस्तु होइन। अनि त्यसपछि माननीय मन्त्रीज्यूले बारम्बार सबै खर्च त्यो जम्मै चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ तिराउन खोजेको कुरा सत्य होइन। यस कारणले यस्ता विषयवस्तुलाई आएर अब यो त हुँदाहुँदै अब यो त खोज्दै जाला, यो देशमा कानुन पनि छ, यो देशमा संविधान पनि छ, यो देशमा चाहिँ प्रतिपक्षी पनि छ, यो देशमा जनता पनि छन्, सबैले खोल्ला नि अब।
छ हो।
त्यस कारणले यो कुरा के हो भनेर हामीले त्यो चाहिँ प्रश्न उठायौँ प्रतिपक्षी दलको तर्फबाट।
अब
तपाईँले अहिले भन्नुभयो नि नियम कानुन चाहिँ कुलमान घिसिङलाई पनि लाग्छ, नियम कानुन चाहिँ मान्य चाहिँ मन्त्रीज्यूलाई पनि लाग्छ, नियम कानुन मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, सबैलाई लाग्छ। तर यहाँ चाहिँ कसैलाई चाहिँ एकदमै पेलेर कसैलाई चाहिँ सबै कुरा ठिक छ ठिक छ ठिक छ, मान्य चाहिँ मन्त्रीज्यूले गरेको व्यवहार ठिक भएको छ, तपाईँलाई ठिक लागेको छ, मलाई चाहिँ ठिक छैन, ठिक लागेको छैन, ठिकै छ, उजागर भएको छ।
ठिक छ त। त्यही भएर त आज हामी केसरा केसरा केलाउने भन्दैछौँ।
अझ मलाई चाहिँ के हो भने मैले त चाहिँ हिजो त्यहाँ पनि चाहिँ कुरा उठाएको थियो, मैले अघि नै भने नेपाली कङ्ग्रेस जस्तो पार्टीको प्रमुख सचेतकलाई लाल लाग्यो भन्नुभयो, लाज त उहाँलाई लाग्नु पर्ने नि। दुई तिहाईको सरकार, आफ्नो सरकारमा संविधान छ, कानुन छ, नियम छ, नियम कानुन भएको सरकारले एउटा चाहिँ कानुनलाई लागू गर्नलाई अब फेरि चाहिँ लागेको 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 नियम त चाहिँ लाज त उहाँलाई लाग्नुपर्ने हो।
अब यो विषयले हामी समय वेस्ट नगरौँ। अरू हितराज सर, अब यहाँ त हाम्रो राजनीतिक दलहरूलाई के लाज के इज्जत, यहाँ त त्यो सबै कुरा छरपष्ट छ त।
मलाई त के लाग्छ भने
जनताले कसैलाई पत्याएका छैनन् क्या, माओवादीलाई पनि पत्याएका छैनन्, एमालेलाई पनि पत्याएका छैनन्, कङ्ग्रेसलाई पनि पत्याएका छैनन्।
यो होइन, यो बारेमा फेरि म यो बारेमा स्पष्ट छु है, तर
निराशा छ जनतामा। ल, यो विषयमा आज हामी कुराकानी गर्दैनौँ, यो विषयमा त आज हामी कुराकानी गर्दैनौँ।
यो बारेमा त म स्पष्ट नै छु।
यो तपाईँहरूले
सबै भएका चाहिँ कमी कमजोरी जति जम्मै अहिलेको एउटा मन्त्रीले गरे हो, भन्ने पक्षमा म पनि छैन। त त्यस कारणले हाम्रो पार्टीले त, हाम्रो पार्टीको अध्यक्षले त हामीबाट पनि त्रुटि कमी कमजोरीहरू भएका छन् है, तर समग्रतामा चाहिँ हामी उत्पीडित जनताको मुक्तिको लागि यतातिर लैजानु खोज्या हो भनेर खोज्नु खोज्या हो।
हितराज सर, अब यो 35 मिनटको समय हामी यो कुरामा आज खेर नफालौँ त। तपाईँहरू के गर्न खोजेको, कसो गर्नु, यो तपाईँहरूले बुझाइरहनु भएको छ जनतासँग। माओवादी तराई मधेस अभियानमा तपाईँहरूले बुझाइरहनु भएको छ 84लाई 64मा हामी परिवर्तन गर्छौँ भनेर तपाईँको अध्यक्षले भनिसक्नु भएको छ। यो विषयमा आज हामी कुराकानी थोरै अन्तिममा समय मिलेसम्म गरौँला। अब यो विद्युत प्राधिकरणकै कुरा मलाई बुझ्न मन लाग्यो क्या। म पनि कुलमान घिसिङको एउटा नागरिकको रूपमा बडो ठुलो फ्यान हुँ। सानोमा जे हामीले एउटा लोड सेडिङ खेप्थ्यौँ, अहिले बडो उज्यालो छ, यसमा त दुई मतै छैन। भारतलाई विद्युत बेच्ने, बङ्गलादेशलाई विद्युत बेच्ने, यो चाहिँ बर्खायाममा, अरू समयमा त किन्ने होइन। यो ठिक छ, बडो राम्रो काम गर्नुभएको छ देखिँदाखेरि। तर हिजो ऊर्जा मन्त्रीले जे जे आफ्नो जवाफ दिनुभएको छ त्यो जवाफमा थुप्रै प्रश्नहरू उब्जिएका छन्। 22 अर्ब बक्यौता उठाउने विषयमा पनि लाल आयोगका कुराहरूमा 6 अर्बका कुराहरू छन्। यसलाई डिडिए गरौँ न त, हेरौँ न त, सबै दलहरू बसेर यसको यथार्थपरक यो कागज यसरी भुइँमा राखेर सबै दलहरू बसेर हेरौँ न त भने जस्तो उहाँले आशय व्यक्त गर्नुभएको छ। यदि म गलत रहेछु यो विषयमा भने के के भोग्न पर्ने हो, म तयार छु भनिराख्दाखेरि एकपल्ट कुलमान घिसिङका यी सबै 8 वर्षदेखिको फेहरिस्तलाई तपाईँहरूले इमान्दारीपूर्वक के साँच्चै ऊर्जा मन्त्रीले एउटा नयाँ उजागर गरेका हुन् त भन्ने विषय चाहिँ त्यसमा कतै केही नभइकन त्यत्रो मन्त्रालय सम्हालेको मन्त्रीले त्यसै त बोलेनन् सर। यो तपाईँहरूको राजनीतिक खिचातानी बेग्लै होला। त्यो डिडिए गर्न किन नमाने त कुलमान घिसिङ, यति बताइदिनु नि त।
अब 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 यो सबै प्रश्न कुलमान घिसिङजीले मान्नुभएको थियो कि मान्नुभएको थिएन त्यो मसँग नसोध्नुहोस् के, त्यो उहाँलाई नै बोलाएर तपाईँले यसरी नै ल्याएर उहाँसँग सोध्नुहोस्, मसँग सोध्ने कुरा होइन है, मसँग होइन होइन।
सोध्नु भएको छ तपाईँहरूले सोध्नु भएको छ कि छैन? तपाईँहरूले बुझ्नु भएको छ कि छैन यथार्थपरक भने क्या?
तपाईँले चाहिँ के कुरा गर्नुहोस् भने हामीले त प्रश्न उठायौँ, हामीले के प्रश्न उठायौँ भने जसले काम गरेको छैन त्यसलाई चाहिँ कारवाही केही पनि नगर्ने होइन।
कसलाई सर? यो समग्रमा नजाउँ न,
सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ आफ्नै मूल्याङ्कनको विषयवस्तु छ, उहाँले मूल्याङ्कनको एउटा विधि भन्नुभएको छ, बाहिर ल्याउनु भएको छ, मिडियाले आएछ है, आइसकेछ, त्यसलाई चाहिँ कारवाही केही पनि नगर्ने, कुरा केही पनि नगर्ने, स्पष्टीकरण त्यहाँ सोध्न नपर्ने, हटाउन नपर्ने, केही नै गर्न नपर्ने।
उहाँको मूल्याङ्कन त आइसक्यो त, उहाँको मूल्याङ्कन त अनुत्तीर्ण हुनुहुन्छ त। ए भनेपछि कुलमान घिसिङलाई अब स्पष्टीकरण सोध्न पाइएन,
अनि त्यसपछि मैले पाइयो, किन नपाउने, पाइयो त सरकारले पाउने मात्रै होइन, अझ अझ के के गर्ने हो गर्छ नि त।
अनि किन तपाईँ उतापट्टि लगिरहनु भएको छ त?
त्यहाँ त सिंह होइन त्यहाँ त के अरे, तर विषयवस्तु एउटा मात्रै कुरा होइन नि, हामी जनताले त हेर्छन् नि त है, काम के भएको छ के भएको छैन भनेर भन्ने विषयवस्तु।
प्रधानमन्त्रीको कार्यालयले त 27 अङ्क पाएको छ त, उहाँहरूले निकालिसक्नुभयो। जनताले हेर्छन्। मेरो प्रश्नको उत्तर दिने प्रयास गर्नु न प्लिज।
अब उहाँले डिडिए गर्न मान्नु भएको छ कि मान्नु भएको छैन, लाउनु भएको छ कि छैन, त्यो विषयवस्तु त आउला, त्यो उहाँसँग सोध्नुहोस् है।
अध्ययनै नगरिकन अनि संसदमा उठाइदिने,
होइन होइन होइन, ल हामी त किन नउठाउने संसद, हामी त जनताको प्रतिनिधि, किन नउठाउने? जबकि होइन विद्युत होइन होइन एकदम बुझेर राम्रोसँग बुझेर उठाएको, राम्रोसँग बुझेर, जबकि शून्य के अरे चाहिँ नम्बर आयो भनेर भनिसकेपछि हो त यो।
कम्तीमा बुझेर त उठाउनु पर्यो नि त।
अनि अहिले होइन यहाँ त होला नि त, यहाँ त सरकार होला नि है, होइन होइन 79 हो कि होइन त्यो पनि चाहिँ छानबिन गर्नु पऱ्यो नि त, त्यहीँ होला नि त, कानुन होला, त्यहाँ नियम होला, तर विषयवस्तु शून्य आयो है।
79.8 चाहिँ हो, 79.8 चाहिँ हो। हो त त्यही त।
विषयवस्तु के आयो भनेर भन्दा नाफामा गइरहेछ, नाफामा गइरहेको विषयवस्तुको मूल्याङ्कनको के चाहिँ विधि हो हामीले जान्न पाउनु पर्दैन, लैजानु पर्दैन होइन।
त्यो नाफा त उहाँले त्यो 22 अर्ब उठ्दै नउठेको रकम देखाएर अहिलेसम्म नाफा भनेर देखाइरहनु भएको छ अरे भनेर भन्नुभयो क्या जवाब।
उहाँ अब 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 त्यो होइन त्यो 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 विषयवस्तु पनि हेरिएला है। यो देशमा चाहिँ के अरे होइन त्यो होइन त्यो त चाहिँ संस्था छँदैछ, स्पष्ट त एकपल्टमा आए होइन, यो त माएको माएकै माएको माएकै माएको माएकै उहाँले त यो विषयवस्तु त त्यहाँ देखिएको छ।
हेर्ने भन्नुभएको छ त, त्यसैको लागि त स्पष्टीकरण मागेको त हो। माग्नु भयो त, अनि दिँदै नदिएपछि मागेको मागे गर्ने त हो नि,
अब के के छन् त्यहाँभित्रका विषयवस्तुहरू भन्ने विषयवस्तु त अझ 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 खोतलिँदै जाँदाखेरिमा थाहा हुँदै जाला, खोतलिँदै जाँदा थाहा हुँदै जाला।
तपाईँहरूलाई थाहा छैन।
यो देशमा संविधान पनि छ, यो देशमा कानुन पनि छ, यो देशमा चाहिँ अदालत पनि छ, यो देशमा चाहिँ जनता पनि छन्, यो देशमा विपक्षी पार्टी पनि छ। हामी त यो चाहिँ सङ्घीय गणतन्त्र नेपाल निर्माण गरेका छौँ। यस कारणले यी सबै कुरा त खोतलिँदै जालान्। तर मैले विपक्षीको तर्फबाट हामी सबैले गरेको कुरा के हो भने आम रूपमा देखेको कुरो एउटा आफ्नो म्यानेजिङ डाइरेक्टरलाई, प्रबन्ध निर्देशकलाई एकपल्ट होइन दुईपल्ट एउटा कुरा मात्रै देखिया छ है।
प्रबन्धन निर्देशकले चाहिँ मैले यो काम गरेको छु, जनतामा वाहवाही छ भनेर जे पनि गर्दै हिँड्नु पाइन्छ त?
होइन जे पनि अब हामीले कहाँ बनाएछौँ, होइन होइन कहाँ होइन होइन कतिपल्ट हो स्पष्टीकरण, होइन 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 कति त्यही त्यस कारण होइन त्यस कारणले अब उहाँ सुन्नु न सुन्नुहोस्, उहाँले भनेको चाहिँ तथ्यबाट चाहिँ त्यो झुट देखिन्छ।
अनि स्पष्टीकरण सोधेपछि दिनु परेन? एकैचोटि पनि दिएको छैन त, अनि के गर्नु त नि भनेर भन्नुभएको छ त। मैले बोलाएँ कतिचोटि, स्पष्टीकरण सोधेँ, अनि 15-16 चोटि भनिसक्यो, उहाँ मान्नुहुन्न भन्नुहुन्छ त। कसरी
उहाँ म चाहिँ पुष्टि गर्छु नि त, उहाँले के भन्नुहुन्छ त भनेर भन्दा बुझाउनु भएकै छैन भन्नुहुन्छ एकातिर हो, अर्कोतिर फेरि के हुन्छ आफैले नम्बर हाल्न पाइन्छ भन्नुहुन्छ।
हो बताउनुहोस्।
अब कहाँबाट पाउनुभयो त नि उहाँले, उहाँ आफैले हालेको नम्बर त बुझाउनु भएको रहेछ नि त। हो समय मिलेन होला है, मिलेन होला, के गर्यो होला, त्यो विषयवस्तुको चाहिँ होला है।
हो, अब प्रश्न यहाँनिर आयो, यहाँ प्रश्न आयो,
तर म के भन्छु भनेर भन्दा तर उहाँले गरेको चाहिँ गतिविधिको बारेमा ऊर्जा मन्त्रीले के अरे चाहिँ गरेको गतिविधि बारेमा जनताले थाहा पाएनन्। अनि उहाँले होइन यो देशमा
कस्तो समय मिलेन भनिदिनु भयो भने क्या? समय मिल्दैन। तपाईँ प्रमुख सचेतक जस्तो मान्छे त आफ्नो यस्तो व्यस्त सेड्युल बावजुद मलाई अहिले आधी घन्टा समय मिलाउन सक्ने भन्नुभएको छ त।
एकदम एकदम होइन होइन
समय मिलेन यत्रो समयसम्म एउटा आफ्नो मन्त्रालयलाई जानकारी गराउनु पर्ने त उनको त उ त्यो हो नि, कार्य हो।
ए बाबा, यसको बारेमा त मैले चाहिँ तपाईँलाई अघिदेखि भनिसकेँ कि यसको एउटा श्रृङ्खला छ, यसको एउटा श्रृङ्खला हामीले प्रश्न किन उठायौँ त है?
कुन श्रृङ्खलामा त्यो कडी तोडियो त?
होइन होइन यसको एउटा श्रृङ्खला छ है, श्रृङ्खलाकै रूपमा यो आइरहेकै छ। अब यही सरकारले चाहिँ गर्यो, नियम कसले पालन गर्नु पर्थ्यो, कसले पालन गर्नु पर्ने थिएन, कसले सोध्नु पर्थ्यो, कसले सोध्नु पर्ने थियो पनि छँदैछ, नियममा व्यवस्था छँदैछ है।
आइरहेको छ।
यसका यो विषयवस्तु आउला। मेरो मात्र तपाईँलाई अहिले भनेको कुरो के हो भने हाम्रो माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले हामीले प्रश्न उठाएपछि हिजो दिएको विषयवस्तुमा झुट कुरा बोल्नुभयो। त्यो भनेको यो यसै देखिने हुन्छ के उहाँले के बोल्नुभयो, के भन्नुभयो भनेर भन्ने बारेमा त म तपाईँलाई चाहिँ कुराकानी गरेँ नि त। उहाँले के भन्नुभयो भनेर भन्दा उहाँले चाहिँ अहिले त यो त नाफा भएको छ नि 11 अरब भनेर जो 6 महिनामा आएको छ यो पनि झुटो हो भनेर भन्नुभयो। अनि त्यसपछि त यो
त्यहाँभित्रका विवरण झुटो हो, नाफा झुटो बनाएन, विवरण चाहिँ झुटो हो भन्नुभएको नि उहाँले।
होइन अब
तपाईँले त त्यहीँ बसेर सुन्ने मान्छेले राम्ररी सुन्नु भएन, मैले यहाँ बाहिर बसेर सुने।
होइन एकदम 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 राम्ररी बोलेको कुरा त तपाईँले पनि सुन्नुभयो, मैले पनि सुनेँ, अर्कोले पनि सुन्यो, हाम्रो संसदमा लाइभ हुन्छ, त्यो सबै विषयवस्तु हुने हुन्छन्।
हो त, हो त, हो त, हो।
यस कारणले उहाँले प्रस्तुत गर्नुभएको यसरी आउन सक्दैन के।
त्यसो यसो गरौँ,
माननीय चाहिँ मन्त्रीज्यूको बारेमा त हामीले योभन्दा अगाडि अरू अरू विषयमा हामीले चाहिँ थुप्रै विषयवस्तु हेरेका छौँ।
धेरै छन् उहाँको विषयमा उठेका प्रश्नहरू, धेरै छन्, तर
यस कारणले हामीले के प्रश्न उठाइरहेका छौँ, भनेर भन्दा उहाँले आफ्नो एमडीलाई उहाँले हो नि चाहिँ काम लगाउनु पर्ने त है।
हो त काम लाउने कारिन्दा हुन्थ्यो नि, कारिन्दाले मन्त्रीलाई नमान्थे नि।
अनि त्यसपछि अनि चाहिँ काम लाउनु पर्ने हो नि। मलाई त चाहिँ मलाई अचम्म चाहिँ अझ मैले त मेरो माननीय मन्त्रीज्यूसँग पनि कुरा गर्नु छैन, म त नेपाली कङ्ग्रेसको प्रमुख सचेतकज्यूले नै हिजो संसदमा बोल्दा लाल लाग्यो भनेर भन्दाखेरि मलाई अचम्म लाग्यो कि म त खिस्सा हाँसेँ है।
सर यहाँ त कुन नेताले के बोल्छन्, कतिखेर लाज लाग्छ, कतिखेर
किन हामी यत्रो दुई तिहाईको सरकार होइन, यो यत्रो दुई तिहाईको सरकार अनि त्यसपछि चाहिँ दुई तिहाई गरेर संविधान संशोधन गर्ने भनेर सहमति गरेर गएको छ। एउटा आफ्नो चाहिँ आफ्नो सरकारले नियुक्त गरेको चाहिँ म्यानेजिङ डाइरेक्टरलाई यत्रो महिनासम्म आज पनि भोलि पनि पर्सि पनि पर्सि पनि यो गर्ने जुन विषयवस्तु आयो, अझ उहाँलाई चाहिँ अझ उहाँ के गर्नुहुन्छ भन्दा चाहिँ विपक्षीले त प्रश्न उठायो, विपक्षीले किन प्रश्न उठाउँदैन जबकि शून्यै ल्याउने काम चाहिँ अन्त भएको छैन।
यसो हुन्छ नि त सर। हाम्रो विपक्षीले पनि हचुवाको तालमा प्रश्न उठाउन त पाइएन, केही अध्ययन छैन यहाँ, यो विषयमा के विवाद भएको, यो विषयमा नाफा कति भएको छ, बक्यौता ठ्याक्कै कति बाँकी छ, उहाँले स्पष्टीकरण कतिचोटि सोद्धा कतिचोटि बुझाउनु भयो कि भएन, उहाँले भनेका ती नाफाका अङ्कहरू यो कारणले यति हो, यो कारणले यति होइन भन्ने कुरा माओवादी जस्तो एउटा प्रतिबद्ध पार्टीले कहिले अध्ययन गरेका छैन, उठाउनको लागि उठाइदिए मात्रै त हो नि, तपाईँसँग त केही डाटै छैन।
होइन एकदम
कति भएछ भन्नु त ठ्याक्कै?
सुन्नुहोस्, यसका बारे हामीले धेरैपल्ट संसदमा यसका चाहिँ डाटाका साथ, होइन डाटाका साथ कुरो बुझ्नु भएन?
आवाज उठाउनु भयो, हो?
यो बेलामा यति भएको थियो, यो बेलामा यति भएको थियो, यो बेलामा यति भएको थियो भनेर कुरा छौँ। बरु तपाईँलाई डिटेलमा हेर्नुपर्ने हुन्छ भने हाम्रो संसदमा हाम्रो चाहिँ पहिले योभन्दा अगाडिको चाहिँ मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले है डाटाका साथ त्यहाँ के भएको थियो भनेर लामो एउटा फेरिस्तीसहित गर्नुभएको थियो, त्यो अध्ययन गर्नुहोला है, त्यो गर्नुहोला है, त्यो गर्दाखेरि थाहा हुन्छ।
यो त मन्त्रालय नै तपाईँहरूको हो नि खास त।
यसका साथसाथै अरू पनि यो त आजको एउटा मात्रै विषयवस्तु होइन, यो त सरकार बनेको दिनदेखि सम्मानीय प्रधानमन्त्रीज्यूले कसरी चाहिँ संसदमा बोल्नु भएको थियो, हामीले सरकारले कसरी हेरिरहेछौँ, यो विषयवस्तु त एकदम आजको एक दिनको कुरा होइन, हिजोको कुरा होइन। हामीले उठाएपछि हामीले त के भन्यौँ भने मिडियाहरूले के भनेर चाहिँ ल्याइरहे भनेर भन्दा अहिले त शून्य आयो भन्ने कुरा आयो, सरकारको मूल्याङ्कन भएको कुरा पनि एकैचोटि आए है।
हो।
त्यसपछि यो के भएको भन्ने कुरा आयौँ, त्यस कारण हामीले प्रश्न उठायौँ। त्यति मात्रै होइन है, अनि स्पष्टीकरणको कुरा त त्यो एकपल्ट स्पष्टीकरण सोधेको कुरा त होइन, अनि त्यति मात्रै होइन, तपाईँको डाटाको चाहिँ कुराकानी गर्नुभयो। अनि त्यो दुईजना उसलाई के अरे विद्युत प्राधिकरणका सञ्चालकहरूलाई के गरेर हटाएको थियो नि, यो विषयवस्तुमा कुरा उठाए होइन, संसदमा कुरा उठाए होइन। यस कारण तपाईँले अहिले जसरी कुराकानी गर्नुभयो नि एकदम यो माओवादीसँग डाटा पनि छैन, अनि त्यसपछि उसले त्यत्तिकै हावाको भरमा कुरा गरे हो। अनि यसरी गरेर यस्तो पेलाई जुन सरकारले गरिरहेछ है, जुन सरकारले चाहिँ वास्तव वास्तै गरेको छैन। अनि ऊर्जा मन्त्रीले चाहिँ गर्नुपर्ने चाहिँ के हो, अहिलेसम्म राष्ट्रिय गौरवको आयोजनामा चाहिँ के भए? अनि अस्ति नै योभन्दा अगाडिका चाहिँ मिडियाहरू चाहिँ मा आएका खबरहरू सुन्नुभएको छैन तपाईँले, किमाथाङ्गाको कुरा चाहिँ सुन्नुभएको छैन। यी जम्मै विषयवस्तुहरू चाहिँ एकातिर छँदैछन् पन्छ्याएर। अहिले हुँदाहुँदै जो अलिकति दृढताका साथ काम गरेर अगाडि बढिरहेछ, लैरहेछ, ऊ आफ्नो काममा लागिरहेछ, त्यसमा चाहिँ डेडिकेट र चाहिँ उसको ट्रङ्क लाइनको विवाद कतिपल्ट भयो, कतिपल्ट निर्णय भयो, कतिपल्ट सरकारले कुराकानी गर्यो, अनि त्यसपछि ल्याउन सक्यो कि सकेन।
ल हुन्छ सर।
यस कारणले यी यस्ता विषयवस्तुहरूलाई चाहिँ म त के भन्छु भने ठिकै छ, तपाईँले चाहिँ उजागर गरिदिने, चाहिँ जनताका आवाज चाहिँ लैदिने जुन प्रयत्न गर्नुभयो यसको लागि त म धन्यवाद नै भन्छु। तर फेरि पनि कुरा के हो भने सही कुरा गर्नु पर्यो, नियम मन्त्रीले पनि पालन गर्नु पर्यो, नियम चाहिँ एमडीले पनि पालन गर्नु पर्यो, नियम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पालन गर्नु पर्यो। र यो सरकार जसरी चाहिँ कुरा गरेर लागिरहेछ, जसरी काम गरेर लागिरहेछ, यसले चाहिँ जनताको लागि यसरी गर्न सकेका छैन है, मलाई यस्तो लाग्छ।
हस्, आइदिनु भयो, धेरै धन्यवाद।
हस्
छोटो समय छ, यो विषयको सत्य तथ्य बाहिर आओस्। हामीले आश गरेको कुलमान घिसिङ र अहिलेको जनताले जुन निराशा भोगिरहेको छ त्यसबाट हामी सत्य तथ्यसहित उज्यालोमा बस्न पाऊँ।
हस्, धन्यवाद।
आइदिनु भयो, धन्यवाद। दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.